नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। निर्माणाधीन वलम्वु फ्लाईओभर वलम्वु काठमाडौँबाट नागढुङ्गा नौविसे सुरुङमार्गको पछिल्लो हप्ता ब्रेकथ्रु भएपछि यसै परियोजना अन्तर्गत अहिले त्रिभुवन राजमार्गको वलम्वुमा नेपालकै पहिलो फ्लाईओभर बन्दैछ। उता ग्वार्कोमा पनि फ्लाईओभर बन्दैछ भन्दै गर्दा आखिरी फ्लाईओभर र ओभरपासको फरक के हो त? फ्लाईओभर भन्ने बित्तिकै सामान्यतया अर्को सडक पार गर्न ऱ्याम्पलाई जनाउँदछ, त्यसैले फ्लाईओभर भनिएको हो। र त्रिभुवन राजपथलाई पुरै एउटा स्ट्रक्चर बनाएर पहुँच मार्गतर्फ लगिन थालिएको छ वलम्वुमा र यसलाई फ्लाईओभर भनिएको छ। तर ग्वार्कोमा भने ओभरपास बन्दैछ। ओभरपास भनेको साधारणतः एउटै सडकमा ऱ्याम्प बनाएर सडकलाई उचाली फेरि त्यही सडकमै लगिन्छ र बीचमा भने एउटा पुल बनाइएको हुन्छ र ग्वार्कोमा बनिरहेको स्ट्रक्चर भने ओभरपास नै हो, फ्लाईओभर होइन। नेपालमा यस्ता नयाँ संरचनाहरू पहिलो पटक बनेका र ओभरपास र फ्लाईओभरको ज्ञान नभएकाले ओभरपासलाई पनि फ्लाईओभर भनेर संज्ञा दिइएको हो। वर्तमानमा वलम्वु फ्लाईओभरको 5वटा सब स्ट्रक्चरहरूमध्ये सबै बनिसकेका छन् र एउटा सुपर स्ट्रक्चर मात्रै बन्न बाँकी छ। फ्लाईओभरले त्रिभुवन राजमार्गका सवारीहरूलाई सिधै नागढुङ्गाको सुरुङतर्फ जानको लागि पहुँच मार्गमा जोड्ने काम गर्दछ र त्यसैले यो स्ट्रक्चर बनाइएको हो। यसो गर्दा ट्राफिकलाई डिस्टर्ब नगरी सुरुङतर्फ जाने सवारीहरू निर्विवाद रूपले आफ्नो गन्तव्यमा जानेछन् भने यता त्रिभुवन राजमार्ग हुँदै जाने आउने सवारीहरू पनि निर्विवाद रूपमै बाटोमै चलिरहनेछन्। नागढुङ्गा नौविसे सुरुङमार्ग अब अर्को वर्ष बनेर तयार हुनेछ र सुरुङबाट bike, petrol truck, gas bullet ट्रकहरू बाहेक अन्य सवारीहरूलाई प्रवेश गर्न निस्कन सक्नेछन्। र देश नेपाल च्यानलमा हामीले यस राष्ट्रिय गौरवको आयोजनाको अपडेट भिडियोहरू समय अनुकूल प्रस्तुत गर्ने गरेका छौँ र आगामी दिनहरूमा पनि समय अनुकूल अपडेट गरि नै रहनेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।